गाउँभरिको, देशभरिको, विश्वभरिको सबैजनालाई नमस्कार, झोरले स्वागत छ थापा भ्लगमा। म चाहिँ एकदम आराम छु साथीहरू, अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। म चाहिँ यसरी डोको बोकेर गोठ जाँदैछु, अनि यता लुखुर लुखुर अगाडि अगाडि मेरो बुढा हिँड्दै हुनुहुन्छ। हामी चाहिँ आज दुईजना गोठ जाँदैछौँ साथीहरू। गोठ चाहिँ यता हामीले पाडापाडी पनि यतै ल्यायौँ, घरमा थियो, यतै सारेको। अनि खोइ मेरो बुढाले आज किन हो नि, सधैँ एक्लै आउनुहुन्थ्यो, आज मलाई पनि जाऊँ भनेर हामी दुईजना गोठ आएको साथीहरू। अनि मलाई चाहिँ कस्तो देखेको छ है, कमेन्ट गर्नु होला है। यो टोपीले मलाई त कति राम्री देखेको जस्तै लाग्छ। त्यही हो। अब हामी गोठ पुगेर के गर्छौँ त्यही देखाउँछौँ। हस्, यहाँ उकालो निस्किनुपर्छ। यति उकालो हिँडेपछि गलिहाल्छ साथीहरू। डोको बोकेर यही उकालो निस्किँदै गर्दा चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएँ। अनि मैले के के गर्छु हजुरहरूलाई म सबै देखाउँछु भनेको थिएँ, केही देखाइनँ साथीहरू। मैले केही देखाउन पाइनँ भिडियोमा साथीहरू तपाईँहरूलाई। आएर काम गरियो गरियो बुढाबुढी मिलेर। के काम भनेदेखि चाहिँ यो मैले आज दिनभरिको काम चाहिँ यो डोकोमा बोकेको छु। फेरि डोको पनि त्यस्तो भारी छैन, हलुङ्गो हलुङ्गै छ। अनि के हो भनेदेखि चाहिँ त्यो चाहिँ म भन्दिनँ, सिक्रेटै राख्छु साथीहरू। अनि मेरो बुढाबुढीको काम चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ साथीहरू। अनि बाख्रा साख्रालाई चाहिँ घाँस काटेको घाँस हालियो, अनि अरू नै काम गरियो, मैले भिडियोमा ल्याइनँ साथीहरू। अब चाहिँ म घर फर्केँ, म घर जानुपर्छ। आज घरमा चाहिँ छोरालाई छोडेर हिँडेको पसलमा। अनि मासु चाहिँ सकिसक्यो होला यतिखेर। के गर्दैछ छोरा, रात पऱ्यो, 5:30 भइसक्यो साथीहरू अहिले चाहिँ। अब चाहिँ म घर जान्छु। यस्तो छ हाम्रोतिरको मौसम चाहिँ, दिन चाहिँ साथीहरू यसरी धुम्म छ, घाम लागेन खासै, अलिअलि लागेको थियो, अलिअलि पानी पनि सिटायो। त्यही हो साथीहरू। अनि अब अलिअलि थोरै मेरो छोटो भिडियो सुरुदेखि अहिलेसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि सुझाव सल्लाह दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, अर्को भिडियोमा फेरि तपाईँहरूसँग म भेट्ने नै छु।